लामिछानेज्यू, तपाईँलाई हङकङमा स्वागत गर्न चाहन्छु।
हस्, धेरै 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 धन्यवाद सबैजनालाई तपाईँहरू।
लगभग तपाईँलाई पाउन अत्यन्तै नै गाह्रो भएको छ हङकङमा, र पनि हामी एकदम भाग्यमानी छौँ। जुन हाम्रो निमन्त्रणालाई तपाईँले सहारा क्लबको निमन्त्रणालाई तपाईँले स्वीकारेर आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र के छ हङकङको कार्यक्रमको बारेमा केही जानकारी दिनुहोस् न।
हस्, धेरै धन्यवाद। हामीलाई हिजो राति मात्रै अब हामीले प्रिपेयर गर्न पायौँ, कसैलाई थाहा पनि छैन होला म हङकङ आउँदैछु भनेर, मैले भन्न पनि पाएको छैन। अब बल्ल यहीँबाट अब जानकारी दिन गइरहेको छु सबैलाई। सहारा क्लबले जुन एउटा अत्यन्त राम्रो काम गर्दै आएको छ सहारा क्लब, र त्यो सहारा क्लबको पाइलामा आफ्नो पाइला पनि मिलाउन पाउँदा मैले आफूलाई एकदमै भाग्यमानी सम्झेको छु। तपाईँहरूले सम्झेर एउटा च्यारिटीका लागि जुन कार्य गर्न लाग्नु भएको छ, जुन हाइकिङको जुन योजना बनाउनु भएको छ, त्यसमा आफू पनि आफ्नो पाइलालाई पनि सहभागी गराउन पाउँदा म एकदम त खुसी भएको छु। म आशा गर्छु धेरैभन्दा धेरै यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हुनेछ कार्यक्रममा। म यही आशा गर्न चाहन्छु। हाम्रो 30 तारिक आइतबारको दिनमा छ। सम्पूर्ण विवरणहरू यहाँले पक्कै पनि पाइसक्नु भएको छ होला। समय मिलेसम्म धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मन छ, यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
र अन्तत यो 30,000 नेपाली हामी बसोबास गर्छौँ, धेरै नेपालीहरूले तपाईँसँग जुन एउटा भेट्ने आशाहरू पनि धेरै गर्नुभएको छ, धेरै कलहरू पनि आएको छ। हाइकिङ त गर्नु नै हुन्छ अवश्य नै, धेरै यात्राहरू भयो होला, तपाईँको स्वास्थ्यलाई पनि त्यति राम्रो देखिरहेको छैनौँ हामीले।
हजुर हजुर,
र त्यो एउटा भेट्ने चाहना यदि भएमा तपाईँले के कस्तो त्यो वातावरण मिलाउने चाहना पनि राख्नु भएको छ, केही छ?
हुन्छ। त्यस्तो भए म अवश्य मलाई घुमफिरभन्दा पनि बढी धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने, उहाँका केही समस्याहरू छन् भने तिनलाई यदि मैले प्रस्तुत गर्न सक्छु, ती समस्याहरूलाई समाधानका लागि केही प्रयास गर्न सक्नेछु भने त्यो पनि कोसिस गर्नेछु। आज त हामी भर्खरै आएका छौँ, हिजो पनि रातिसम्म कार्यक्रम थियो अनि यो उडान अनि भर्खरै हामी आइपुगेका छौँ। अब ढिला गरी थाहा भयो, हाम्रो तयारी त हुँदै थियो, तर हामीले हिजो मात्रै एकदमै ढिला यो निर्णय भएको हुनाले धेरैलाई थाहा दिन पाएका छैनौँ। अब यो तपाईँको यो लोकप्रिय च्यानल मार्फत यहाँबाट यो पेजबाट धेरै दर्शकहरूले थाहा पाउनुहुन्छ होला र आशा गर्दछु उहाँहरूसँग भेटघाट गर्नेछु। र अब आज सरसल्लाह गरेपछि कसरी कसरी कार्यक्रमलाई लैजान सकिन्छ त्यो पनि हामी जानकारी सबै दर्शकहरूलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी गराउनेछौँ।
हङकङको बसाइ कति दिन हुनेछ बताउनु मिल्छ भने बताइदिनुहोस्।
मेरो विचारमा म 2-3 दिन जति रहन्छु, त्यसपछि कार्यक्रम।
रहन्जेल सफल रहोस् भन्दै शुभकामना दिँदछु।
हस् हस्, धेरै हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो न्यानो मायाको लागि धेरै धेरै धन्यवाद दिन्छु।
त धन्यवाद दर्शकवृन्दहरू, तपाईँहरूले देखिसक्नुभएको छ रवि लामिछानेलाई हामीले हङकङमा स्वागत गर्ने क्रममा छौँ अझै पनि। र यहाँनिर नेपाली समुदायहरू त्यति धेरै बाक्लो त हुनुहुन्न, तर पनि यो हाम्रो भिसाको प्रक्रियाले हामीलाई अत्यन्तै अत्याएको थियो र त्यो समयलाई पनि हामीले छिचोलेर हामीले जुन भिसा प्राप्त गऱ्यौँ र हिजो मात्रै भिसा प्राप्त गरेर उक्त भिसालाई फेरि हङकङवासीले नै भिसा लिएर कोरिया गएर भिसा वहीँ फ्लाइटबाट गएर पुऱ्याएर उहाँहरूको हातमा राखेर उहाँहरू यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ। यो बडो कठिनपूर्वक यो च्यारिटी कार्यक्रम सम्पन्न हुँदैछ र यो च्यारिटी कार्यक्रमको लागि तपाईँहरूको सल्लाह सुझाव र उपस्थितिको अपेक्षा सञ्चारकर्मी रवि लामिछानेज्यूबाट तपाईँहरूले सुन्नुभयो होला। र यो समाचारलाई तपाईँहरूले यदि सेयर पनि गर्न सक्नुहुनेछ र सम्पूर्ण हङकङवासीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनु हुन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यो प्रत्यक्ष लाइभबाट म विक्रम गुरुङ बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते।